यस वर्षको सुपरहिट चलचित्र नायिका साम्राज्ञी र नवनायक सलिनमान बानिया अभिनीत चर्चित नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर दुई प्रदर्शनमा आएको लामो समयपछि पनि यसमा समावेश गीत, सङ्गीत र चलचित्रको चर्चा भइरहँदा यसै चलचित्रबाट कलाकारिताबाट निर्देशन यात्रामा डेब्यू गरेकी नायिका तथा निर्देशक झरना थापाले दोस्रो चलचित्र निर्माण गर्ने घोषणा गरेकी छिन्। चलचित्र पत्रकार संघ दाङले आयोजना गरेको साक्षात्कार कार्यक्रममा होम प्रोडक्सनबाट सुनिल कुमार थापाको निर्माणमा ए मेरो हजुर दुईको सफलतापछि झरना भागवत गीता बनाउने सुरमा लागेको बताइएको छ। यो वर्षको अन्त्यबाट चलचित्र भागवत गीताको छायाङ्कन सुरु हुने पनि नायिका थापाले उक्त कार्यक्रममा जानकारी दिएकी छिन्। नायिका थापाले उक्त कार्यक्रममा दर्शकबाट ए मेरो हजुरको तेस्रो सिक्वेल बनाउन आग्रह आइरहेको र हामी यसबारे सोचिरहेको साथै स्टोरीले चलचित्र चल्छ भन्ने मान्यता राख्ने झरनाले आफूले निर्देशन गर्ने दोस्रो चलचित्र पनि युवा लभ स्टोरीमा आधारित हुने बताएकी छिन्। ए मेरो हजुर दुई हिट भएपछि वितरक तथा दर्शकबाट यसकै तेस्रो भाग बनाउने सल्लाह आइरहेको र यसैले यो चलचित्र निर्देशन तयारी पनि गरिरहेको बताएकी छिन्। हरिहर अधिकारीको लेखनमा चलचित्र भागवत गीताको कथावस्तु भने तयारी अवस्थामा रहेको पनि झरनाले बताएकी छिन्। भागवत नाम गरेका केटा र गीता नाम गरेकी केटीको रमाइलो प्रेम कथालाई चलचित्रमा उठान गरिएको पनि नायिका थापाले उक्त कार्यक्रममा बताएकी छिन्। सानो पर्दाको म्युजिक भिडियो हुँदै चलचित्र निर्देशनको यात्रामा अगाडि बढेका निर्देशक निकेश खड्का निर्देशित चलचित्र फाटेको जुत्ता प्रदर्शनीको तयारीमा रहेको छ। चलचित्र जिन्दगी रक्सबाट निर्देशन यात्रामा डेब्यू गरेका निकेश निर्देशित पहिलो चलचित्र जिन्दगी रक्सले सफलता हात पार्न भने सकेको थिएन। पहिलो चलचित्रबाटै असफलताको स्वाद चाखेका निकेश निर्देशित दोस्रो चलचित्र फाटेको जुत्ता कार्तिक 17 गतेबाट प्रदर्शनमा आउँदैछ भने निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारका लागि व्यस्त रहेका छन्। केही वर्षको अन्तरालपछि दोस्रो चलचित्र निर्देशनमा उत्रिएका निर्देशक निकेश दोस्रो चलचित्रबाट भने निकै आशावादी रहेका छन्। चलचित्रमा सौगात मल्ल, प्रियङ्का कार्की, कामेश्वर चौरासिया जस्ता चर्चित कलाकारहरूको अभिनय रहेको छ। कलाकार र विषयवस्तुको हिसाबले पनि चलचित्र फाटेको जुत्ता राम्रो बनेको र चलचित्र फाटेको जुत्ता प्रदर्शनमा आएपछि निर्देशकका रूपमा आफू स्थापित हुने पनि निर्देशक निकेशले बताएका छन्। कमेडी विषयमाथि बनेको चलचित्रहरूले एकपछि अर्को हात पारिरहेको अवस्थामा यो चलचित्रले पनि सफलता हात पार्नेमा निर्देशक तथा निर्माण टिम ढुक्क छन्। नेपाली चलचित्रको बजारमा पछिल्लो समय निर्माण भई प्रदर्शनमा आएको चलचित्रहरूले व्यापार राम्रो गर्नुका साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको वाहवाही बटुलिरहेको छ। त्यस्तै यस वर्षकै बहुप्रतीक्षित बनेको नायिका रेखा थापाको निर्माणमा निर्मित र नायिका रेखा थापा र नायक आर्यन सिग्देल अभिनीत चलचित्र रुद्रपिया कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट अब घरमै बसेर पनि हेर्न पाइने भएको छ। नायिका रेखा थापा र डिसहोमसँगको सहकार्यमा चलचित्र रुद्रपिया कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि डिसहोमको च्यानलमा हेर्न पाइने भएको हो। समाचार स्रोतका अनुसार डिसहोमको च्यानलले चलचित्र रुद्रपियालाई बिहान 8 बजे, दिउँसो 1 बजे र बेलुकी 7 बजे प्रसारण गर्ने बताइएको छ। कार्तिक 2 गतेबाट देशभरका हलहरूमा एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नायिका रेखा थापा र नायक आर्यन सिग्देललाई 8 वर्षपछि दर्शकहरूले चलचित्रको ठूलो पर्दामा एकसाथ देख्न पाउने भएका छन्। रेखा फिल्म्सको प्रस्तुति रहेको चलचित्रलाई सरस्वती थापा र रमेश एमके पोखरेलले निर्माण गरेका छन् भने सुदीप बबी भूषालले निर्देशन गरेका छन्। एक समय नेपाली चलचित्र क्षेत्रमा राज गर्दा गर्दै लामो समयसम्म विदेशी भूमि अमेरिकाको बसाइपछि पुनः नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका नायक रमेश उप्रेतीको निर्माणमा निर्मित र निर्देशक दिवाकर भट्टराई निर्देशित कार्तिक 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ऐश्वर्यको निर्माण युनिट यति बेला चलचित्रको प्रचार प्रसारमा आक्रामक रूपमा जुटेका छन्। यसअघि निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रका गीत, टिजर एवं अन्य प्रचार सामग्रीहरूले नेपाली चलचित्र प्रेमी दर्शकहरूको राम्रै प्रतिक्रिया पाइरहेको छ। लामो समय अमेरिका बसाइपछि पुनः नायककै रूपमा नेपाली चलचित्रमा फर्किएका अभिनेता एवं निर्माता रमेश उप्रेती र यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईको लागि चलचित्र ऐश्वर्य अग्नि परीक्षा हुने पक्का भएको छ। यति बेला पहिलो चलचित्रमै उदार तनमनका साथ पर्दामा प्रस्तुत भएकी नवनायिका दीपिकाले राम्रो सम्भावना देखाएकी छिन् भने उनले चलचित्रका लागि दिएको बिकिनी दृश्यले पनि दीपिकालाई थप चर्चाको साथसाथै दीपिकालाई ग्ल्यामरस नायिकाको रूपमा पनि चिनाउन थालेको छ। चलचित्रमा रमेश उप्रेती, दीपिकाको साथै प्रशान्त ताम्राकार, केके अधिकारीको पनि मुख्य भूमिका रहेको छ।